नमस्कार, म टेक नारायण भट्टराई। हमासको कब्जामा रहेका नेपाली युवा विद्यार्थी विपिन जोशी मुक्त हुने आशा र सम्भावना केही बढेको छ। विदेशी नागरिकहरूलाई बन्धक मुक्त गरिदिन हमासमाथि चर्को दबाव छ। इजिप्टको नाका हुँदै हमास बन्धक विदेशी नागरिकहरूलाई उद्धार गरिने तयारीले विपिन पनि छुट्लान् कि भन्ने आशा जगाएको छ। केही घण्टाका लागि युद्ध विराम गरेर गाजाका सर्वसाधारण र विदेशीहरूलाई युद्धग्रस्त दक्षिणी गाजा छाड्नका लागि मौका उपलब्ध गराउने अमेरिका, इजरायल र इजिप्टको सहमति छ। इजिप्ट छिर्ने नाका खोल्नका लागि पनि सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजिप्टलाई निश्चित अवधिका लागि नियन्त्रित ढङ्गले सीमानाका खुल्ला गर्नका लागि अन्तर्राष्ट्रिय सहायता एजेन्सीसहित अमेरिका लगायतका देशहरूले आग्रह गरेका थिए। युद्धविरामकै मौकामा विदेशी नागरिकहरूलाई सुरक्षित स्थानान्तरण गर्ने र गाजामा राहत सामग्रीसहित उद्धार एवं राहत कर्मीहरू पनि पठाउने योजना छ। अमेरिकाले गाजामा रहेका आफ्ना नागरिकहरूलाई युद्धविरामको मौकामा इजिप्टमा जानका लागि सूचित गरेको छ। गाजामा फँसेका अमेरिकी सहित अन्य देशका नागरिकहरूलाई यही मौकामा गाजाबाट उद्धार गरिने बताइएको छ। तर उता हमासले युद्धविरामबारे जानकारी नरहेको भन्दै त्यसलाई इन्कार गरेको छ, मान्यता दिएको छैन। हमासले इजरायली हमला रोक्ने शर्तमा मात्रै बन्धकहरू मुक्त गर्ने अडान लिएको छ। त्यसैले नेपालका विपिन जोशी सहित जति पनि बन्धकहरू छन्, विदेशी नागरिकहरू, हमासको बन्धक यदि विपिन पनि बनाइएका हुन् भने उनलाई हमासले मुक्त गरिदिन्छ नै भन्ने यकिन भने भइसकेको छैन। तर हमासमाथि अन्तर्राष्ट्रिय दबाव के छ भने बन्धक बनाइएका विदेशी नागरिकहरूलाई कुनै पनि हालतमा रिहाई गरियोस्। हमासले बन्धक बनाएका विदेशी नागरिक 100 भन्दा बढी रहेको बताइएको छ। सम्बन्धित देशहरूसँग समेत शत्रुता बढ्ने र अन्तर्राष्ट्रिय तहमा आलोचना र असहयोग बढ्ने डरका कारण पनि हमासले विदेशी नागरिकहरूलाई छाड्न सक्ने सम्भावना भने बढी देखिन्छ। यही मौकामा विपिन जोशी पनि हमासको कब्जा मुक्त भएको खबर सुन्न उनका परिवारजन र समस्त नेपालीजन आतुर छन्। दर्शकवृन्द, नेपाल सरकारले सम्बन्धित अन्तर्राष्ट्रिय संयन्त्रहरूमा विपिनको खोजी एवं उद्धारका लागि आग्रह गरेको बताएको छ। हमाससँग सम्बन्ध रहेका देशहरूसँग समन्वय र संवाद गरेर विपिनको खोजी एवं उद्धारका लागि पहल भइरहेको परराष्ट्र मन्त्री एनपी साउदले बताएका छन्। इजरायलबाट फर्केका युवा विद्यार्थी लुइस रिजाल र रबिन चन्दले पनि पावर न्युजको यसअघिको यही कार्यक्रममा यही स्टुडियोमा भन्दै थिए, कतार लगायत नेपालसँग सम्बन्ध राम्रो रहेका देशहरू एवं अन्य खाडी मुलुकहरूसँगको समन्वयमा विपिन जोशीको रिहाई पहल लिनु उत्तम विकल्प हुनेछ। हमासले जसले भनेको सुन्छ ती देशहरू माध्यम बनाएर नेपालले पहल लिनुपर्छ। संक्षेपमा त्यो अंश हामी यहाँनिर सुन्छौँ। त्यसपछि गाजाको जे दयनीय बर्बर हालत छ त्यसको मर्मस्पर्शी दृश्य वर्णनको आज तयारी छ। संक्षेपमा यो अंश सुनौँ।
विपिन जोशीको जुन अहिले जुन हमास समूहले बन्धक बनाउनु भएको छ, इजरायलीसँग चाहिँ गर्नै पर्छ होइन। इजरायली गभर्मेन्टसँग अब नेगोसिएसन गरेन भने त्यो चाहिँ झन् जटिल हुनसक्छ। अर्को एउटा विकल्प हामीले देखेको चाहिँ कतारसँगको, कतारको गभर्मेन्टलाई पनि अलिकति नेपाल सरकारले पहल गर्ने हो भने त्यताबाट पनि अर्को विकल्प हुनसक्छ कि भन्ने कुरा हो। तर अहिले तत्कालै के भनेको छ इजरायलले भने यता फर्काउन भन्दा पनि उनीहरूले चाहिँ के भइरहेको छ भने त्यो गाजालाई नै ध्वस्त बनाउने, बरु चाहिँ हाम्रो दुई चारजना चाहिँ मरुन् तर हामी चाहिँ गाजा नै सिद्ध्याउँछौँ भन्ने चाहिँ उनीहरूको त्यो सोच भइसकेको छ। त्यसले गर्दाखेरि उनीहरूको त अब एउटा के छ भने पहिलेदेखि नै यताबाट लग्ने, अब बन्धक बनाउने र त्यसको बदलामा केही मागहरू केही शर्तहरू राख्ने कुरा पहिलेदेखि नै भइरहेको थियो।
हामीबाट जति लाग्न पर्ने थियो इफोर्टली, त्यो इफोर्ट चाहिँ भएन। मैले अझै पनि भन्छु, विपिन जोशी चाहिँ त्यहाँ छ भन्ने जुन हामीले अलि पायौँ नि, एउटा नेपाली विद्यार्थी त्यहाँ छ भनेर, हामी 2 दिन जसरी बङ्करमा बस्यौँ त्यो हिसाबले यहाँ नेपाल सरकार र इजरायल एम्बेसी एक दिन मात्र लाग्यो भने विपिन जोशी अर्को दिन यहाँ पुग्छ, एक दिन मात्र लाग्ने। उहाँहरूले त्यो फिलै छैन के। जस्तै काठमाडौँमा भूकम्प हुँदाखेरि बर्दियाको मान्छेले त फिल गर्दैन नि त। यहाँको मसँग इभेन्टको प्रुफ पनि छ, मैले फोन गरेर मेरो साथीको लास्ट लोकेसन कहाँ हो बुझिदिनु मलाई, सोलोमो भन्ने हाम्रो डिरेक्टर हो, सोलोमो पनि आर्मीको हो कि कमान्डो हो, उसले तेरो साथीको लास्ट लोकेसन कहाँ हो एम्बेसीलाई बुझ्न लगा नि त भनेर भन्दाखेरि 5 मिनटमा भन्छु भाइ भनेर भन्नुभयो।
तर 5 मिनट होइन, मैले 2 घन्टासम्म पनि अझै गर्दाखेरि मैले लगभग 6 घन्टासम्म गर्दाखेरि उहाँहरूले लोकेसनै पत्ता लागिरहेनन्। जबकि यहाँ नेपालमा सामान्य चिज केही चिज हराएपछि मोबाइल हराउँदा लोकेसन पत्ता लगाएर, मेरो टिकापुरमा मेरो साथीको मोबाइल हराउँदाखेरि 2 दिनमा लोकेसन पत्ता लगाएर मोबाइल भेटिएको थियो भनेपछि उहाँहरूको लापरवाही हो कि होइन? अब त्यसलाई हामीले कसरी बुझ्ने? त यहीँ खुलासा त यहीँ छ नि त।
दर्शकवृन्द, प्यालेस्टाइनको गाजा क्षेत्रबाट युद्धको मैदानी विवरण टेलिभिजनहरूमा प्रत्यक्ष वर्णन गर्ने क्रममा पत्रकारहरू नै मन थाम्न नसकेर रोएका र प्रत्यक्ष प्रसारण नै थामिएका छन्। ती बर्बर दृश्यहरूले मानवीय संवेदनालाई छिया छिया पारेको छ। इजरायल हमास युद्ध विश्वको गहन चासोमा छ। यति बेला गाजा क्षेत्रमा बालबालिकाहरू समेत बम र गोलीका छर्राहरूले छिया छिया हालतमा तडपिएका दृश्य सामान्य जस्तो बनेका छन्। ती कहाली लाग्दा दृश्यको कसरी वर्णन गर्नु? बमको थर्राहटमा परेर बेहोस बनेका कलिला नानी बाबुहरू घरिघरि बिउजिएर हिक्क हिक्क गर्दै श्वास लिइरहेका हुन्छन्। लगत्तै अर्को बमको झड्काले फेरि ढल्छन्। कुन हिम्मतले यस्ता विभत्स हालतको बयान गर्नु? भयावह त्यो मैदानी स्थिति शब्दमा नसमेटिएपछि टेलिभिजनका ग्राउन्ड रिपोर्टरहरू नै आफै भक्कानिन्छन्। गला अवरुद्ध गरेर आँसु खसालेर अवाक बन्दै लाइभ रिपोर्टिङमै स्तब्ध बन्छन्, टक्क थामिन्छन्। उता टिभी स्टुडियोका एङ्करहरू आफ्ना रोइरहेका मैदानी रिपोर्टरहरूलाई भारी मनले भनिरहेका हुन्छन्, भो अब बोल्न जोड नगर्नुस्, थामिनुस्, आफूलाई सम्हाल्नुस्, सुरक्षाको ओत लिएर जोगिएर रहनुस्। मौका मिल्यो र हिम्मत जुट्यो भने अर्को चरणमा फेरि जोडिनेछौँ। उता मैदान र यता टिभी स्टुडियो दुवैतर्फ शङ्का छ कि अर्को प्रत्यक्ष संवाद हुने हो वा होइन। रिपोर्टिङका क्रममा पत्रकारहरू नै मारिएका, घाइते भएका र रिपोर्टिङ गर्नमै प्रतिबन्ध लगाइएका थुप्रै दृष्टान्तहरू छन्। दर्शकवृन्द, रुस युक्रेन युद्धलाई छायामा पार्ने गरी नयाँ सिराबाट चर्किएको इजरायल हमास युद्धको 10 दिन गुज्रिएको छ। अन्धाधुन्द इजरायली प्रति हमलाले गाजामा मर्नेको सङ्ख्या तीव्र बढोत्तरीमा छ। गाजामा पछिल्ला दिनहरूमा 3000 बढीको ज्यान गएको आँकडा छ। उत्तर इजरायलतर्फ 1500 हाराहारीमा मर्नेहरूको सङ्ख्या पुगेको छ। सब गणना र सङ्कलन भ्याइ नभ्याइ छ। त्यसैले उद्धारकर्ता, स्वास्थ्यकर्मी एवं स्वयंसेवीहरूको नीति के छ भने सब पछि हेरौँला, उठाउँला, घाइतेहरूलाई पहिले प्राथमिकता दिउँ। गाजा क्षेत्रको अवस्था दिनानुदिन झन्झन भयावह बन्दैछ। एकातिर हमला चर्को छ, अर्कातिर खाने पिउने बस्ने बन्दोबस्त खोसिएको छ। बिजुली, पानी, खाना, औषधिको हाहाकार छ। राहत शिविरहरू खचाखच भरिएका छन्, तर त्यहाँ पनि खाने पिउने बस्ने प्रबन्ध छैन। गोला बारुदले मारिने हो या भोक र अत्यासले मरिने हो, टुङ्गो छैन। सीमा क्षेत्रमा इजरायली सेना युद्ध बन्दोबस्तसहित तैनाथी स्थितिमा छ व्यापक स्तरमा। उनीहरू जुनसुकै बेला गाजाको सीमा नागेर गाजाका बस्तीहरूमै छिरेर हमला चर्काउने ताकमा छन्। इजरायलको व्यापक हमला तयारी देख्दा लाग्छ युद्ध थामिने होइन, बरु झनै भयावह भयावह बन्दै जानेछ। गाजाका युद्धग्रस्त क्षेत्रबाट दिन दुई गुणा रात चौगुनाको रफ्तारमा विक्षिप्त हालतका दृश्यहरू आइरहेका छन्। इजरायली हमलामा परेर तडपिएका सर्वसाधारण घाइतेहरू कति उठाउँदा उठाउँदै सकिन्छन्, कति अस्पताल नपुग्दै सकिन्छन्, कति अस्पतालसम्म पुग्न भ्याउँछन्। टेलिभिजनको पर्दामा प्रत्यक्ष उतारिएको एउटा कहाली लाग्दो दृश्यमा देखिन्छ, अस्पतालको गेटसम्म घाइते हालतका बालबालिकाहरूलाई एम्बुलेन्समा पुर्याइन्छ। एम्बुलेन्सबाट उठाएर अस्पतालभित्र नपुर्याउँदै गेटमै डाक्टरले अवस्था जाँच्छन्, अन्तिम अवस्था, र केही बालकलाई मृत घोषित गरिदिन्छन्। अस्पताल गेटमै मूर्छित सरह बनेका मातापितालाई सम्हाल्न केही स्वयंसेवी उद्धारकर्ताहरू लागि पर्छन्। केही स्वयंसेवीले सेतो कपडामा पोको पारेर शवहरूको खातहरूमाथि खात लगाउँछन्। अस्पतालको आँगनमा उभिएर यो दृश्य वर्णन गर्दा टेलिभिजन रिपोर्टर स्वयं रुन्छन्। टेलिभिजन र इन्टरनेट सञ्जालका दर्शक अहिले यस्तै कहाली लाग्दा दृश्य हेर्न र बेचैन बन्न विवश छन्।
दर्शकवृन्द, गाजामा पछिल्ला दिन 700 करिब त बालबालिकाहरू मारिएको आँकडा छ। युद्ध मैदानदेखि अस्पतालसम्मका दृश्यहरू देख्दा लाग्छ मानवीय संवेदनाको चिरहरण भएको छ। उद्धार, उपचार, जीवित वा मृत पहिचान गर्ने काम र शवको भण्डारण यान्त्रिक गतिमा चलिरहेका छन्। मानवीय संवेदना त्यहाँ सखाप जस्तो स्थितिमा छ। अस्पतालहरूमा मरेका शव ढाक्न र पोको पार्नका लागि अपुग नहोस् भनेर कात्रोको बन्दोबस्त प्राथमिकतामा छ, तर जीवनदायी अक्सिजनदेखि मलमपट्टिका प्राथमिक सरसामानहरूको चर्को हाहाकार छ। अनुमान लगाउनुहोस्, 11 लाख मानिसहरू 24 घन्टाभित्र आफ्नो थात थलो छाडेर भाग्नुपर्ने स्थिति कति भयावह होला। मर्नुभन्दा बौलाउनु निको ठानेर 5 लाख मानिसहरू उत्तरी गाजा छाडेर निस्केका छन्। थप लाभा लस्कर त्यसपछि थपिँदैछन्। हमासले गाजा नछाड्न सर्वसाधारणलाई धम्की दिन्छ। हमासले नछाड्न भन्छ, इजरायल गाजा नछाडे मारिदिन्छु भन्छ। सर्वसाधारणका लागि गाजा छाड्न जति चर्को दबाब छ, गाजाबाट निस्कन नदिनका लागि पनि उत्तिकै हमासको अवरोध छ। नछाडे इजरायलले मार्छ, छाड्दा हमासले निशाना बनाउँछ। इजरायलले जुन बाटो भएर सर्वसाधारणलाई निस्कन भनेको छ, त्यो बाटोमा हमास तगारो बनेको छ। बम विस्फोट गराएर बाटो नै अवरुद्ध पारिएको छ। आम जनलाई मर्नु न बौलाउनुको स्थिति बनेको छ। अर्कोतर्फ इजरायली सैनिक हमला गाजामा चाहिँ इजरायली सैनिकतर्फको हमला झन्झन बढ्दो छ। पहिले नै चेतावनी दिँदा हमासका लागि लाभ हुने भएकोले सैन्य हमलाहरू गुप्त रूपमै गर्नुपर्ने र त्यस क्रममा सर्वसाधारण पनि पर्न सक्ने अवस्थाको जिम्मेवारी आफूहरूले नलिने इजरायली पक्षको तर्क छ। गाजाको उत्तरी भेगका 11 लाख मानिसलाई 24 घण्टाको म्याद दिएर बस्ती छाड्न इजरायलका तर्फबाट उर्दी जो जारी गरिएको थियो, त्यो 24 घण्टामा 11 लाखको स्थानान्तरण र उनीहरूका लागि नयाँ थातथलो र अति आवश्यकीय प्रबन्ध कसरी सम्भव छ? युएन लगायत अन्तर्राष्ट्रिय मानव अधिकारवादी निकायहरूले इजरायली उर्दी व्यावहारिक नरहेको भन्दै आलोचना गरेका थिए, तर इजरायल सुन्ने पक्षमा छैन। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले एक टेलिभिजन अन्तर्वार्तामा हमासले गरेको गल्तीको सजाय सिङ्गो प्यालेस्टाइनलाई दिनु गम्भीर गल्ती हुने बताएका छन्। हमासलाई सबै प्यालेस्टाइनले साथ समर्थन दिँदैनन्, प्यालेस्टाइनीहरूले हमासलाई सबैले। त्यसैले हमाससँग बदला लिने नाममा सिङ्गो प्यालेस्टाइनलाई कब्जामा लिन इजरायल यदि अघि बढ्यो भने त्यो घातक हुनेछ, अघि नबढोस् भन्ने अमेरिकी राष्ट्रपतिको दलिल छ। तर उनले इजरायललाई युद्ध रोक्न कुनै अपिल गरेका भने छैनन्। राष्ट्रपति बाइडेनले औपचारिकता नामको कथित विश्वास मात्र व्यक्त गरेका छन् कि इजरायलले युद्धका नियमको पालना गरोस्, तर इजरायललाई प्रतिरक्षाको अधिकार छ भन्दै अमेरिकाले साथ नै दिइरहेको छ। इजरायललाई समर्थन दिन अमेरिकी विदेश मन्त्री एन्टोनी इजरायलको तेल अभिव पुगेका थिए। हमास इजरायल ताजा युद्धमा 29 जना अमेरिकी नागरिक मारिएका छन्, 15 बेपत्ता छन्। बेपत्ताहरू हमासको कब्जामा रहेका बताइएको छ। दर्शक, व्यावसायिक अन्तरालपछि महत्त्वपूर्ण बाँकी प्रसङ्गहरू हुनेछन्, म विश्रामपछि आउनेछु। पुनः स्वागत छ। कोशी प्रदेशमा तत्क्षणका लागि मध्यावधि चुनावको खड्को त टरेको छ, तर सत्ता राजनीति झनै विचित्रको बन्दैछ। कोशीले राष्ट्रिय राजनीतिमै हलचल ल्याएको छ। कतै कोशीमा जस्तै केन्द्रमा पनि दलीय समीकरण फेरिने त होइन, यो प्रश्न अहम बनेको छ। सत्ता गठबन्धनकै दुई खेमाका मुख्यमन्त्री उम्मेदवार मैदानमा उत्रिएपछि बीचमा पस्यो एमाले। एमालेलाई अवसर चाहिएको थियो, यो अवसर उपयोग गर्ने एमाले त्यो मौकाको उपयोग गर्यो। आश्चर्य के भयो भने काङ्ग्रेसको शेखर कोइराला खेमाका केदार कार्कीले एमालेको आड लिएर मुख्यमन्त्रीमा बाजी मारेका छन्। शेखर पक्ष र एमाले मिलेर कोशीदेखि केन्द्रसम्म सत्ता गठबन्धनको जग हल्लाइदिएका छन्।
पछिल्लो समय काङ्ग्रेसभित्र शेखरका साथै महामन्त्री गगन थापाले पनि माओवादीसँगको गठबन्धन तोड्नुपर्ने बताउँदै आइरहेका छन्। यही पृष्ठभूमिमा कोशीमा कोइरालाले एमालेसँग सत्ता सहकार्य गरेपछि गठबन्धनको जग हल्लिएको महसुस माओवादीमा मात्र होइन, काङ्ग्रेसमा पनि छ र यसले दलभित्रकै राजनीतिक समीकरणमा पनि अर्थ राख्दैछ। सत्ता गठबन्धनबाट माओवादी केन्द्रका इन्द्र आङ्बो मुख्यमन्त्रीका आधिकारिक उम्मेद्वार थिए सत्ता गठबन्धनबाट, जसलाई काङ्ग्रेसले पनि समर्थन जनाएको थियो। तर काङ्ग्रेस शेखर पक्षका केदार कार्की एमालेको साथ पाएर अन्तत कोशीका मुख्यमन्त्री बने। काङ्ग्रेस शेखर पक्षका कार्कीलाई मुख्यमन्त्रीमा सजाएर एमाले कोशी सरकारमा समेत सामेल भएको छ। एमाले कोशी सरकारमा सामेल भएको छ। केन्द्रदेखि प्रदेशमा एकपछि अर्को गर्दै सबै सत्ता गुमाएको एमाले कोशीमा अनपेक्षित प्रकारले सत्ता प्रवेश गरेको छ। कतै एमाले सत्ता यात्राको यो नयाँ आरम्भ केन्द्रमा समेत विस्तारित हुने, अन्य प्रदेशमा पनि फैलिने त होइन भन्ने फेरि अर्को बहस, अर्को त्यो कोणबाट पनि चर्चाहरू सुरु भइरहेको छ। यसमाथि अर्को सवाल के छ भने कोशीमा अब कसको सरकार वास्तवमा, सत्ता गठबन्धनको कि शेखर एमाले गठबन्धनको? अब शेखर पक्ष र मुख्यमन्त्री कार्की एमालेको साथ लिएर अघि बढ्छन् कि सत्ता गठबन्धनको, त्यो समयले बताउला। तर एमाले मध्यावधि चुनावको सङ्घारबाट कोशीलाई पार लगाएको छ। अर्को रहस्यमय लाग्ने पक्ष के छ भने माओवादीले आफ्ना उम्मेदवार हार्ने निश्चित देखेपछि शेखर पक्षका कार्कीलाई नै समर्थन दियो, जुन आफ्नै उम्मेदवार विरुद्धको त्यो पहलकदमी थियो। अब त माओवादीले कार्कीलाई विश्वासको मत पनि दिने बताएको छ। यसका पछाडिको कारण हो प्रधानमन्त्री प्रचण्डको पद धरापमा नपरोस्, गठबन्धन टुटेको सन्देश बाहिर नजाओस्। कार्की मुख्यमन्त्रीमा नियुक्त भएपछि प्रचण्डले हतार हतार काङ्ग्रेस सभापति शेरबहादुर देउवा र संस्थापन इतरका नेता शेखर कोइरालासँग नयाँ सहमति गरेर कोशीमा यही गठबन्धनलाई निरन्तरता दिने, केन्द्रको जो गठबन्धन छ त्यसमा गडबडी छैन भन्ने प्रकारले त्यो भाव व्यक्त गर्नलाई वक्तव्य जारी गरे तीनजनाको हस्ताक्षर। कोशीको घटनाक्रमबाट सत्ता गठबन्धनमाथि सङ्कट नभएको यदि हो भने कम्प्युटर पनि टाइप गर्न नभ्याई नभ्याई शेखरको हस्ताक्षर सहितको तीन नेताहरूको हस्ताक्षरको जुन चिरकटो सहमति छ त्यो किन गरिन्थ्यो होला? शेखरको हस्ताक्षर जुटाएर प्रधानमन्त्री प्रचण्डले गठबन्धन कायम रहेको र केन्द्रमा आफ्नो आयु नघट्ने सन्देश दिन चाहेको देखिन्छ। तर राजनीतिमा सहमति बन्न र भत्किन बेर लाग्दैन। तीन नेताले जारी गरेको अनौठो वक्तव्यमा गठबन्धनलाई बलियो बनाउने र एकताबद्ध गर्ने प्रतिबद्धता गरिए पनि त्यसले गठबन्धनलाई बलियो बनाउने निश्चय दिँदैन। बरु वक्तव्यले आपसी विश्वासको जग पुरै हल्लिएको देखाउँछ, तर जग बलियो छ है भनेर देखाउने चेष्टा स्वरूप चिरकटोमा आकस्मिक हस्ताक्षर गरिएको बुझ्न सकिन्छ। कोशी सरकार गठनमा भएको समीकरण हेरफेरले राजनीतिक जुन एउटा बदलाव छ यसलाई बढाउने र केन्द्र सरकार पनि डगमगाउने चाल पाएरै प्रधानमन्त्री प्रचण्डले कार्कीलाई गठबन्धनकै मुख्यमन्त्रीको पगरी पहिराइदिएका बुझ्न सकिन्छ। काङ्ग्रेसको शेखर पक्षलाई पनि विश्वासमा लिएको र एमालेलाई आफ्नो साइजमै राख्ने प्रचण्डको यो चालबाजी भनेर अर्थ्याइएको छ। कोशीको ताजा ध्रुवीकरणले काङ्ग्रेस र माओवादीलाई ठुलै झड्का दिएको छ। शेखर पक्षले गठबन्धन दलको निर्णयलाई चुनौती दिएपछि केन्द्रीय सरकार जुनसुकै बेला धरापमा पर्न सक्ने सङ्केत पनि मिलेको छ। अर्कोतर्फ काङ्ग्रेसमा माओवादी बेगरको लाइन स्थापित गर्ने प्रयासलाई यसले बल पुगेको छ। केन्द्र र अन्य प्रदेशमा पनि सत्ता गठबन्धनलाई चिरेर नयाँ विकल्प दिन सकिन्छ है भन्ने नयाँ आधार पनि विकसित भएको कतिपयको तर्क बुझाइ छ। सायद यसबाट एमाले उत्साहित र काङ्ग्रेस माओवादी केही झस्केको हुनुपर्छ। माओवादी र काङ्ग्रेस संस्थापन पक्षबीचको गठबन्धन टुट्ने अवस्थामा विपक्षी नेकपा एमाले गठबन्धनभित्र पसेर खेल्न खोजेको छ। कोशीमा भएको एमाले सहितको गठबन्धन आफैमा अनौठो छ। केन्द्रको गठबन्धनभन्दा पृथक एमाले पनि यहाँ त्यहाँ सत्तामा सामेल भएको छ। कार्की सरकारमा माओवादी पनि फेरि सहभागी हुनेछ। त्यसपछि कोशीमा काङ्ग्रेस एमाले माओवादी सहितको अनौठो गठबन्धन बन्नेछ। सत्ता गठबन्धनले दिएको चोटको बदला लिन एमाले अध्यक्ष केपी शर्मा ओली उचित ताकको प्रतीक्षामा थिए, मौकाको प्रतीक्षामा थिए। ओलीले अहिलेलाई सत्ता गठबन्धन तोड्न पुरै रूपमा नसके पनि काङ्ग्रेस र माओवादीलाई भने मनोवैज्ञानिक दबाब बढाउन सफल भएका छन् कोशी माध्यमबाट। अर्कोतर्फ कोशीको राजनीतिलाई निकास दिन पनि एमाले भूमिका यति बेला निर्णायक बन्यो। त्यहाँ मध्यावधिको जुन एउटा खड्को जस्तो थियो त्यो टरेको छ। तर नवसृजित जो सत्ता गठबन्धन छ यसको आयु कति हुने हो, के हुने हो, त्यो चाहिँ अलि विचारणीय छ, त्यसको कुनै यकिन छैन। अनौठो चिरकटे सहमतिमा देउवा र शेखरलाई लिखितमै हस्ताक्षर गराएर चितवन पुगेका, लिखितमा यता हस्ताक्षर गराए अनि उता चितवन पुगे प्रधानमन्त्री प्रचण्ड, र त्यहाँ बखितममा पनि प्रचण्डले गठबन्धनमा समस्या रहेको चाहिँ स्वीकार गरेका छन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानीमा प्रधानमन्त्री प्रचण्डले गठबन्धनका समस्या व्यवस्थापन हुने बताएका छन्। संक्षेपमा सुनौ।
बिहान मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, म आफै र शेखर कोइरालाको बीचमा एउटा समझदारी बनाएको छौँ। हामी गठबन्धनलाई अझ बलियो बनाउने कुरामा दृढ र स्पष्ट छौँ र कुनै पनि हालतमा गठबन्धनलाई कमजोर हुन दिइने छैन भन्ने चाहिँ एउटा सहमति भएको छ। र अब चाहिँ अहिले जो कार्कीजी त्यहाँ मुख्यमन्त्री हुनुभएको छ त्यो हामी सबैको पनि मुख्यमन्त्री हुनुभयो। त्यसकारण त्यो समस्या जसरी सोचिया थियो र मिडियामा जसरी चर्चा परिचर्चा भएको थियो, अब ल्यान्डिङ हुँदाखेरि त्यसलाई सेफ ल्यान्डिङ गरिएको छ।
तर यसले त चिसो पस्यो होला नि, होइन र?
अब चिसो तातो त भइरहेको छ राजनीतिमा, यो ठुलो कुरो होइन पनि। गठबन्धनभित्र पार्टीहरूभित्र अलिअलि विवाद हुँदा चाहिँ र त्यो विवाद समाधान हुँदा झन् बलियो भएर आउने पनि वातावरण बन्छ। हामीलाई के विश्वास छ भने आज बिहान भएको सहमतिले गठबन्धनलाई अझ बलियो बनाउन मद्दत गर्छ।
काङ्ग्रेसको शेखर कोइराला पक्षले सङ्घीय सरकारमा माओवादी मन्त्रीका कार्यशैलीका कारण र माओवादीको यो भ्रष्टाचार फाइल खोल्ने नामको जे गतिविधि छ र त्यसका नाममा सत्ता लम्ब्याउने जो चालबाजी छ त्यसका कारणले काङ्ग्रेस बढी बदनाम भएको बताउँदै आएको छ। बढी रूपमा शेखर पक्षहरूको यो तर्क छ। काङ्ग्रेसमा माओवादीलाई हेर्ने दृष्टिकोणमा रुखोपन पछिल्ला समय बढ्दो छ, जसले सङ्घीयदेखि प्रदेश सरकार परिवर्तन उन्मुख हुन सक्ने सम्भावनालाई बढाएको छ। कोशीकै कसीमा हेर्दा पनि संसदीय मूल्य मान्यता अनुसार पार्टी लाइन विपरीत गएका जो जो सांसदहरू छन्, काङ्ग्रेसका जो 8 सांसद छन्, तिनीहरूलाई पार्टीले अनुशासनको कारवाही गर्नुपर्ने हुन्छ संसदीय मान्यता अनुसार। तर काङ्ग्रेसले त्यसो गरेको छैन र गर्दैन पनि, किनभने काङ्ग्रेस पनि कोशीका कारण केन्द्रमा सत्ता टुटाउन चाहँदैन। त्यसमाथि मध्यावधि चुनाव टार्नु थियो, त्यहाँको अलि विशिष्ट प्रकारको स्थिति थियो, त्यसैले भइ त गयो भन्ने स्थितिमा मनस्थितिमा देउवा रहनेछन्। तर कोशीमा शेखर कोइरालाको कदमले देउवालाई धक्का भने लागेको छ, तर 8 सांसदलाई अनुशासनको डन्डा चलाउन देउवाले हिम्मत गर्ने छैनन्। कोशीमा एमालेको बलमा काङ्ग्रेस शेखर पक्षका मुख्यमन्त्री बनेपछि के अब काङ्ग्रेस संस्थापन इतर समूहले केन्द्रमा पनि सरकार बदल्न चाहेमा एमालेको साथ पाउला? एमाले शेखर एउटा नयाँ गठबन्धन केन्द्रमा पनि सम्भव छ? कोशीको कसीमा यो प्रकारले पनि प्रश्नहरू उब्जिएका छन्। तर काङ्ग्रेस फुटको लागि यदि तयार भएमा मात्रै त्यो केन्द्रमा सम्भव हुनेछ। कोशीमा मध्यावधिको जोखिम टार्नका लागि पनि बेग्लै त्यहाँ बाध्यता थियो, तर केन्द्रमा त्यो स्थिति होइन। अर्कोतर्फ तत्कालै एमाले माओवादीको सरकार बन्ने सम्भावना पनि त्यस्तो बलियो बनिसकेको छैन। यद्यपि माओवादीका केही नेताहरूले एमालेसँग सहकार्यका लागि अनौपचारिक संवादहरू चलिरहेको बताएका छन्, तर एमाले गत वर्ष पुसमा माओवादीबाट पाएको धोका पक्कै बिर्सिसकेको छैन। अर्को पक्ष के छ भने प्रदेशको राजनीति केन्द्रबाटै निर्देशित र नियन्त्रित हुने यो मनपरी अभ्यासले पछिल्लो समय सङ्घीयतामाथि झनै झनै वितृष्णा बढिरहेको छ। प्रदेश खारेजीको मागलाई यो प्रकारका अभ्यासहरू जो भद्दा चलिरहेका छन् त्यसले बल दिइरहेको छ। मुख्यमन्त्री, मन्त्री, सभामुख जस्ता महत्त्वपूर्ण नियुक्ति यस्ता पदहरूको छिनोफानो केन्द्रबाटै हुने भएकोले प्रादेशिक संरचना पङ्गु बन्दै गएको छ। कोशीमै दुई दुई पटक मुख्यमन्त्री बनेका उद्धव थापालाई फेरि दुवै पटक सर्वोच्च अदालतले पदमुक्त गरेको भए पनि काङ्ग्रेसले प्रदेशको भावना विपरीत फेरि उनैलाई तेस्रो पटक मुख्यमन्त्रीको उम्मेदवार बनाउने तयारी गरेको थियो। यसबाट बुझ्न सकिन्छ कि सुध्रिने स्थिति छैन। तर काङ्ग्रेसको केन्द्रीय निर्णयलाई, यता काठमाडौँको निर्णयलाई चुनौती दिँदै काङ्ग्रेसकै कार्कीले जो शेखर पक्षका हुन् उनले दाबी पेश गरेपछि गठबन्धनले माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई अघि सारेको थियो। तर काङ्ग्रेस सांसदहरूले काठमाडौँमा तय भएका आफ्नो दल र माओवादीको उम्मेदवारलाई अस्वीकार गरेर गलत निर्णयको प्रतिवाद गरी एकैसाथ प्रचण्ड र देउवालाई चुनौती दिएका छन् कोशीबाट। कोशीमा माओवादीले धेरै चकचक गर्दाको फल भोगेको छ। सरकार गठन गर्न सभामुख पद छाडेको माओवादीले अहिले मुख्यमन्त्री पद पनि गुमाएको छ। उता सभामुख गुम्यो, अहिले मुख्यमन्त्री गुम्यो। कोशीको अस्थिरताको जो स्थिति छ यसबाट सबैभन्दा बढी घाटा माओवादीले नै बेहोरेको छ। माओवादीले सम्पूर्ण त्यहाँका महत्त्वपूर्ण पद मात्रै गुमाएको छैन, केन्द्र सरकार समेत झन्झन धरापमा पर्दै गएको इसाराहरू पनि मिलिरहेका छन्। दर्शकवृन्द, एमालेको चाहना छ कि काङ्ग्रेस माओवादी सहितको वर्तमान जो गठबन्धन छ सत्ताको त्यो टुटोस्, तर चाहनाले मात्रै कहाँ काम गर्छ र राजनीतिक समीकरणकै फेरबदल ल्याउने कसरी हो त्यसमा मौकाको प्रतीक्षा छ एमालेलाई। एमालेका लागि मौका उपलब्ध सहज रूपमा केन्द्रमा भइरहेको छैन। धन्न कोशीमा काङ्ग्रेसका इतर पक्षका उम्मेदवारलाई सघाएर एमाले गठबन्धनमा खेल्ने एक मौका प्राप्त गर्यो, त्यसको उपयोग पनि गरेको छ। तर यो अस्त्रले खासै सत्ता गठबन्धनको मर्मभेद गर्ने देखिँदैन। गठबन्धनलाई टिकाउने नाममा देउवा प्रचण्डले जुनसुकै उपाय लगाउन सक्छन् भन्ने ताजा उदाहरण हो शेखरसँग गठबन्धन टिकाउने चिरकटे सहमति। काङ्ग्रेस नभए एमालेसँगै मिलेर पनि त सत्ता छाड्ने पक्षमा माओवादी छैन। कहाँ माओवादीले सत्ता छाडोस्, यो सुनौ।
राजनीतिक प्रतिवेदन थियो। यसमा झापा आन्दोलन हुँदै बनेको नेकपा एमालेको शान्तिपूर्ण संसदीय राजनीतिको अभ्यास, त्यसका शिक्षाहरूलाई पनि हामीले हाम्रा आन्दोलनको जग मानेका छौँ। जनयुद्धले उठाएका मुद्दाहरू जसले एउटा परिवर्तन गर्यो, यसलाई यो हाम्रा साझा सम्पत्ति हुन् भनेर हामीले दस्तावेज लेखेका थियौँ नेकपाको। त्यो कुरामा फर्कन म कमरेड केपी ओलीलाई अनुरोध गर्छु यही मञ्चबाट। र हामी चाहिँ अहिले पनि समाजवादको बाटोमा माओवादी केन्द्र छ, नेकपा एकीकृत समाजवादी छ, नेकपा एमाले छ भन्दा हामी समाजवादमा जानेमा हामी फेरि पनि ढिलो चाँडो पार्टी एकता या संयुक्त मोर्चा या गठबन्धन या संयुक्त सरकार कुनै रूपमा जाने सम्भावना छ, जानै पर्छ।
माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमालेसँग फेरि पनि पार्टी एकता वा कुनै अर्कै प्रकारको सहकार्य हुन सक्ने बताएको हामीले सुनिनौँ। नेता पुनको भनाइको अन्तर्य भनेको एमालेसँग विगतमा जस्तै पहिला एकता गर्ने वा एकता नभए पनि सरकार चलाउन एक खालको सत्ता साझेदारी सहकार्य गर्न सकिनेछ। उनको तर्क छ माओवादी र एमालेका जरा विगतमा एउटै थियो, थुप्रै राजनीतिक एजेन्डाहरू पनि यी दुई पार्टीका बीचमा मिल्छन्। एमाले र माओवादी बीचको शत्रुतापूर्ण अवस्था एकाएक मित्रतामा बदलिएकै स्थिति हामीले विगतमा देख्यौँ पनि। उत्तर र दक्षिण दूरीका दुई पार्टीबीच चुनावी सहकार्य एकता हुँदै सत्ता साझेदारीसम्म चलेकै हो, त्यसैले सम्भावना जे पनि रहन्छ। तर नेकपा विघटनपछि एमाले र माओवादी अर्थात् ओली र प्रचण्ड बीच खास गरी भएको जो गाली गलौजको राजनीति छ, तिक्ततापूर्ण जो सम्बन्ध छ, त्यसको मिलनबिन्दु सहजै जुटिहाल्ने त्यस्तो गुन्जायस भने देखिसकेको छैन। तर जुन आत्मविश्वासका साथ वर्षमान पुनले बोलेका छन् त्यसले राजनीतिमा जे पनि सम्भव छ भन्ने प्रष्ट जनाउ भने दिन्छ। कतिपयले वर्षमान पुनको भनाइ त्यसै नआएको भन्दै दुई पार्टीबीचको एकता वा सहकार्यको सम्भावना पछिल्ला दिनमा बढ्दै बढ्दै गएको बताउँछन्। भएसम्म काङ्ग्रेसलाई उपयोग गर्ने नभए एमालेलाई विकल्पमा उपयोग गर्ने माओवादीको रणनीति यसअघि पनि देखियो र भोलि पनि त्यो पक्कै रहनेछ, किनकि तेस्रो दल हुनुको फाइदा माओवादीले जसरी उठाइरहेको छ त्यो छोड्नेवाला छैन। माओवादी फेरि एमाले र काङ्ग्रेस दुवैका लागि बाध्यता बनेको छ। नभई नहुने, माओवादी बैगुने, नभई नहुने। अर्कोतर्फ एमालेतर्फको विकल्पलाई देखाएर माओवादी नेतृत्वको वर्तमान सरकारलाई जोगाउने रणनीति पनि छ प्रचण्डको। काङ्ग्रेसको संस्थापन इतर समूहले प्रधानमन्त्री प्रचण्ड विरुद्ध निरन्तर धावा बोलिरहेको छ, त्यो चर्को हुँदै गएको छ। जुनसुकै बेला एमालेसँग एकता वा सहकार्यको खाँचो पर्न सक्ने माओवादी नेताहरूले राम्रोसँग बुझेका छन्। त्यसैले एमालेलाई सकेसम्म त्यो विश्वासमा राखिरहने, विकल्पमा भइपरि आउँदा प्रयोग गर्ने दाउ त हुन्छ नै। माओवादीमा नेता वर्षमान पुन काङ्ग्रेसभन्दा एमालेसँग सहकार्य र समीकरणको पक्षमा रहँदै आएका नेता मध्येमा पर्छन्। गत वर्षको चुनावपछि माओवादी र एमाले बीच गठबन्धन बनाउन उनले ओली र प्रचण्ड बीच दूतको काम गरेका थिए, सम्बन्ध सेतु बनेका थिए उनले। त्यसैले प्रचण्डले उनलाई प्रयोग गरेर पुनः एमाले कार्ड खेल्न खोजेको भन्ने प्रकारले पनि आङ्कलन गर्ने, शङ्का गर्ने स्थिति छ, त्यो पक्ष छ। हाम्रो तय समय सकियो, आजका लागि बिदा हुन्छु, नमस्कार।